नमस्ते सबैजनालाई। हामीले लेभल 2 सम्म ठिक्कको क्वेसनहरू सबै गरिसकेको थियौँ। आज हाम्रो लेभल 2 3 स्टार्ट हुँदैछ र लेभल 3 मा धेरै राम्रो राम्रो क्वेसनहरू छ। सो अलिकति नआत्तिकन मैले यहाँ हामीले गर्दाखेरि हामीलाई अलिकति ट्रिग्नोमेट्रीमा अल्जेब्राको प्लस फर्मुलाको युज, यो दुईटा कुराको प्रोपर नलेज हुनु धेरै जरुरत छ, धेरै आवश्यक छ। त्यही भएर आज लेभल 3 यानि कि पार्ट 4 मा हामी सबै गर्छौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई जानकारी दिन्छु, यदि फुल कोर्स तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले गएर हाम्रो एप किन्न सक्नुहुन्छ। ओके, ल अब हामी सुरु गरौँ फर्स्ट क्वेसनबाट। सबभन्दा पहिला हामी अल्जेब्राको के के हामीलाई आवश्यकता छ त्यसको बारेमा पहिला कुरा गरौँ। जस्तै हाम्रो a square plus b square छ भने हामीले यसलाई लेख्न सक्छौँ ए प्लस बी को होल स्क्वायर माइनस 2ab या फेरि ए माइनस बी को होल स्क्वायर प्लस 2ab। यो तपाईँले उता गएर चेकअप गर्न इजिली सक्नुहुन्छ। यो फर्मुलालाई डिराइभ पनि गर्न सक्नुहुन्छ। अलिकति ह्यान्डराइटिङ सुधार्नु पर्यो कि क्या? ल ठिक छ, ह्यान्डराइटिङ पनि म इम्प्रुभ गरिहाल्छु। अब a cube plus b cube छ भने यसलाई लेख्छौँ हामी a plus b a square minus ab plus b square। त्यसै गरी a cube minus b cube छ भने यसलाई हामी लेख्छौँ a minus b a square plus ab plus b square। A square भयो। अनि अर्को छ a square minus b square हाम्रो छ भने a plus b times a minus b हामी यसलाई सिम्पली लेख्न सक्छौँ। त्यसरी a square plus b square यसरी गरेर हामीले सबैको फर्मुला डिराइभ गर्न सक्छौँ। यो चाहिँ अल्जेब्रा जुन हामीलाई यहाँ अलिअलि काम लाग्छ। कहिलेकाहीँ के हुन सक्छ, a four plus b four छ भने यसलाई हामीले ए स्क्वायरको होल स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर, यदि माइनस छ भने चाहिँ यहाँ पनि माइनस। त्यसै गरी a six plus b six या फेरि माइनस बी सिक्स छ भने यसलाई हामी लेख्छौँ ए स्क्वायरको होल क्युब प्लस या माइनस बी स्क्वायरको होल क्युब है। हामीले ए क्युबको स्क्वायर गर्न सक्छौँ। जस्तै ए क्युबको स्क्वायर गऱ्यौँ भने त्यसलाई गर्दाखेरि ए क्युब बी क्युबको टर्ममा आउँछ, साइन क्युब कस क्युब त्यो धेरै झन्झटिलो छ। सबभन्दा बेसिक र सबभन्दा इजी अनि राम्रो के छ भन्दाखेरि स्क्वायरको क्युब स्क्वायरको क्युब फर्मुला गर्दाखेरि सब सिम्पली हामी इजिली गर्न सक्छौँ। अब यहाँ पहिला हामी गरौँ है एलएचएस, ठिक छ। कुन कुन फर्मुलाहरू धेरै इम्पोर्टेन्ट छ, हामीले के के पढेको छौँ त्यो सब तपाईँले पार्ट 1 2 3 मा राम्रोसँग गरिसक्नु भएको छ है। ल अब हामी यहाँ सिम्पली के गर्छौँ भन्दाखेरि कस 4 भनेपछि कस स्क्वायर थिटाको whole square plus sine square थिटाको पनि होल स्क्वायर, यति छ। अब यहाँ के छ, 3 प्लस कस 4 थिटा छ नि त, 3 पछि प्लस छ भने ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला छ हामीसँग। यहाँ प्लस वाला फर्मुला युज गर्ने, यानि कि ए माइनस बी को whole square plus 2 A B। एउटा नोट भनेर तपाईँहरू लेखिहाल्नुहोस्। नोट के लेख्नुपर्ने हुन्छ भने हाम्रो हेर्नुहोस् है, suppose sine theta cos theta छ भने यसलाई 2 ले मल्टिप्लाई डिभाइड गरेर साइन 2 थिटा बाई 2 को फर्ममा गर्ने। यदि sine square theta cos square theta छ भने यसलाई 4 ले मल्टिप्लाई र डिभाइड गरेर यसलाई 2 साइन थिटा कस थिटाको होल स्क्वायर बनाएर डिभाइड बाई 2 गर्ने। यानि कि यसलाई हामी के लेख्न सक्छौँ, sine square 2 theta by 2 simply लेख्न सक्छौँ। त यो दुईटा कुरा चाहिँ हामीलाई यहाँ मात्रै होइन, धेरै ठाउँमा, मतलब सबै ठाउँमा जहाँ जहाँ यो आउँछ सबै ठाउँमा यो हाम्रो आवश्यक छ र यो हामीले गर्नुपर्ने हुन्छ। ल अब यहाँ कन्टिन्यू गरौँ। के छ, cos square theta minus sine square theta भनेको कस 2 थिटाको फेरि होल स्क्वायर लेख्ने हो। यहाँ कस 4 थिटा प्रुभ गर्न दिएको छ। फेरि हामीले एलएचएस गर्दाखेरि आरएचएसमा के छ त्यो पनि मध्यनजर, मैले सानो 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 धेरै कुराहरू भनिरहेको हुन्छु, केही कुनै कुरालाई नेग्लेक्ट गर्ने होइन, कुनै कुरालाई इग्नोर पनि गर्ने होइन। सिम्पली हामीले यदि गर्न खोज्यौँ भने सब हामी इजिली गर्न सकिहाल्छौँ। कतै केही डिस्टर्बेन्स त छैन नि है, ठिक छ, राम्रोसँग एपियर भइरहेको छ। केही डिस्टर्बेन्स भयो भने म त्यसलाई सर्ट आउट गर्ने कोसिस गर्छु। ल ठिक छ, ठिक छ, अलिअलि रिफ्लेक्सन आउँदैछ तर तपाईँहरूले कन्सेप्टमा चाहिँ कुनै पनि टेन्सन हुँदैन। ल यति भयो। प्लस अब हामीले माथि पनि 2 ले मल्टिप्लाई गऱ्यौँ, 2 sine square theta cos square theta by यहाँ हाम्रो मुनि के छ भन्दाखेरि 2, 2 ले मल्टिप्लाई डिभाइड गऱ्यौँ भने यो 2 2 जा 4 साइन स्क्वायर थिटा, यानि कि 2 square sine square cos square, 2 sine theta cos theta whole square। Direct यसलाई हामी के लेख्न सक्छौँ, साइन 2 थिटाको whole square by 2, यता छ हाम्रो cos square 2 theta या फेरि cos 2 theta को होल स्क्वायर। अब यहाँ हामीलाई सबै कुरा के को फर्ममा सोधिएको छ, अलिकति कमन सेन्स चाहिँ लगाउनु फेरि धेरै जरुरी छ नि है। अब cos square 2 theta छ भने यहाँनिर हाम्रो के छ, यहाँनिर हाम्रो छ cos 4 theta। अब एकपल्ट लेखौँ 2 cos square 2 theta plus sin square 2 theta by 2, simply यस्तो टाइपको छ। हामीले अब यहाँ केही आत्तिने पनि होइन, आत्तिन खोज्ने होइन। यहाँ हामीलाई प्रुभ गर्न के भनेको छ, cos 4 theta। Cos 4 theta को लागि हामीले अब दुई तीनवटा तरिका छ, या फेरि यतिबाट हामी सिम्पली कुन तरिका अपनाउन सक्छौँ भन्दाखेरि cos square 2 theta sin square 2 theta छ भने यहाँ म मेटेर गरिदिन्छु। यो सबै तपाईहरुले नोट राम्रोसँग गर्नुहोस् है। गरेर हामीले यो क्वेसनलाई यतातिर इजिली ट्याक सेप्ट here अलिकति सेलेक्ट गरेर यसलाई म डिलिट गरौँ। अनि त्यसपछि हामी के गर्छौँ, सबै क्वेसनलाई फेरिदेखि गर्न कोसिस गर्छौँ है सबै कुराहरूलाई। ल, अब यहाँ पछि हामीले यसलाई 1/4 3 प्लस cos 4 theta चाहिएको छ। यहाँ हाम्रो छ cos square 2 theta। दुई तरिका छ, दुई तरिकाबाट यसलाई चेन्ज गर्न सकिन्छ। सबभन्दा पहिला हेर्नुहोस् है, cos 2 theta भनेको कति छ, 2 cos square theta minus 1, अनि अर्को छ cos 2 theta equal to 1 minus 2 sin square theta। हामीलाई के चाहिएको छ, cos 4 theta चाहिएको छ। हामीसँग यहाँ cos 2 theta र sin 2 theta र cos 2 theta छ। हामीलाई चाहिएको छ 4 theta को टर्ममा। यहाँ theta छ त 2 theta हामीले चेन्ज गर्न सक्छौँ। यहाँ 2 theta छ भने त्यसलाई 4 theta यानि कि डबल एंगल थीटामा हामी सिम्पली चेन्ज गर्न सक्छौँ। अब हेरौँ है, यहाँबाट 2 cos square theta भनेको cos 2 theta plus 1 हो। 2 cos square 2 theta भनेको हाम्रो त्यसो भए के हुन्छ, हेर्नुहोस् ध्यान दिएर, 2 cos square 2 theta, 2 cos square theta भएको 1 यता जान्थ्यो, cos 2 theta plus 1 हुन्थ्यो। यहाँ हुन्छ हाम्रो के हुँदैछ, यहाँ हुन्छ हाम्रो cos 4 theta है, cos 4 theta plus 1, ठिक छ। यहाँ एउटा भयो cos 2 cos square 2 theta भनेको यति, sin square 2 theta छ भने यो sin square यता हुन्छ भनेपछि sin square theta भएको भए 1 minus cos 2 theta by 2 हुन्थ्यो। भनेपछि यहाँ sin square 2 theta छ भने sin square 2 theta को हाम्रो के हुन्छ, 1 minus cos 4 theta by 2 हुन्छ, अनि होल अपन हाम्रो 2 अलरेडी छँदैछ। यो पेन चाहिँ अलिअलि बिग्रिँदै गइरहेको छ, ठिक छ, केही छैन। अब हामीले यसलाई के लेख्छौँ, 2 cos 4 theta plus 2 plus 2 minus cos 4 theta by यो 2 एलसिएम लिएको 2 डिभाइडेड बाई पनि 2 छँदैछ, यहाँ अलरेडी 2 छ भनेपछि 2 2 जा 4। अब सिम्पली हामी के गर्छौँ, यता हुन्छ cos 4 theta अनि 4 अनि डिभाइडेड बाई 4 छँदैछ भनेपछि यहाँ हामी सिम्पली लेख्न सक्छौँ यसलाई 1 minus cos 4 theta भनेपछि यो हुन्छ cos 4 theta plus 3 by 4, या यसलाई हामी 1 by 4 3 plus cos 4 theta लेख्न सक्छौँ। RHS proof है, 1 by 4 3 plus cos 4 theta। यहाँ अब मैले कुनै कुनै क्वेसनमा अलिकति टाइम हाम्रो लागिरहेको हुन्छ भने त्यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि त्यो मैले कन्सेप्ट राम्रोसँग क्लियर होस् भनेर अलिकति टाइम झन् लगाइरहेको छु। किन अब अघिको क्वेसनमा टाइम लाग्यो अलिकति, तर यो क्वेसन त्यही LHS equal to यो क्वेसन अलिक सिम्पली बन्छ। किन? किनभने हामीले cos square थीटाको whole cube minus sine square थीटाको whole cube लेख्छौँ। यसलाई हामीले एकदम सिम्पल छ सबै कुरा, यो सिम्पल कुराहरू त्यति धेरै कम्प्लिकेटेड नगरिकन हामी गर्छौँ। मतलब के हुन्छ, A minus B, A square plus AB plus B square। अब यहाँ हाम्रो cos 2 theta हुन्छ है, अनि यहाँ हाम्रो हुन्छ cos square theta Sine square theta, sine square थिटाको whole square plus cos square थिटाको whole square plus cos square theta आत्तिने होइन अहिले, ठिक छ। यहाँसम्म हाम्रो छ। अब पहिला यसलाई पनि हामीले सर्ट आउट गरिहालौँ है, किनभने a square plus b square छ भने हाम्रो के हुन्छ, यहाँ 1 छ, 1 छ भने हामीले अलिकति सिम्पल कमन सेन्स के लाउनु पर्ने हुन्छ, यो दुइटैलाई जस्तै a square plus b square छ भने एउटा हुन्छ ए माइनस बीको होल स्क्वायर प्लस 2ab, अर्को हुन्छ ए प्लस बीको होल स्क्वायर माइनस 2ab। त ए प्लस बी भनेको यो केसमा चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर यदि a4 plus b4 छ भने। अब a square b square, a square plus b square भनेको sine square plus cos square हुन्छ र sine square plus cos square 1 हुन्छ। त्यही भएर यसलाई हामी के लेख्छौँ, sine square A plus बीको whole square minus 2ab plus cos square theta sine square theta, जुन कि हाम्रो अलरेडी छँदैछ। यहाँ हाम्रो के हुन्छ कस 2 थिटा। यहाँसम्म सबै कुरा क्लियर छ। जेनरल हामीले बुझ्नुपर्ने बेसिक कुराहरू सबै यहाँसम्म हाम्रो क्लियर भएको छ। अब हामी के गर्छौँ भन्दाखेरि के के छ, कस 2 थिटा छ, कस 2 थिटालाई कस 2 थिटा नै रहन दिउँ है। यो भनेको होल नै गरौँ यसलाई, यो भनेको 1 हुन्छ, ठिक छ। 1 माइनस 2 र 1 भनेपछि minus sine square theta cos square theta. अब अघि हामीले भनेको छौँ 4ले माथि र 4ले मुनि डिभाइड गर्ने, यहाँ के हुन्छ cos 2 theta, sine square, sine र कस भएको भए 2ले माथि र मुनि, साइन स्क्वायर कस स्क्वायर छ भने 4ले माथि र मुनि कस 2 थिटा हुन्छ। अनि त्यसपछि 1 माइनस यो भनेको साइन स्क्वायर 2 थिटा भयो, 1 बाई 4 साइन स्क्वायर सायद यही होला, ठिक छ। आरएचएस हाम्रो के भएको छ, प्रुभ भएको छ। एकछिन पज गर्ने, यदि बुझ्न गाह्रो भइरहेको छ भने फेरिदेखि यसलाई रिपिट गरेर। अब यहाँ हेरौँ है, हामी यहाँ के गर्छौँ, एलएचएस भन्दा पनि आरएचएसबाट सजिलो हुन्छ। केही गर्ने होइन, यस्तो क्वेसन जहाँ अलिकति 4 थिटा 2 थिटा, जस्तै 4 थिटा छ, 2 थिटा छ, थिटा छ, सबलाई थिटामा चेन्ज गर्नु भनेको छ भने र थिटा त्यो पनि साइनको फर्ममा, सबलाई हामीले साइनको फर्ममा चेन्ज गर्ने कोसिस गर्छौँ। अब यहाँ हामी के लेख्छौँ, 3 माइनस 4 माइनस छ, त्यसैले यहाँ लेख्छौँ 1 minus 2 sine square theta plus cos 4 theta भनेको प्लस छ 2 cos square 2 theta minus 1, यहाँ प्लस भएर त्यस्तो 1 बाई 8। अब 3 minus 4 minus minus plus 2 4 2 जा 8, सरी यहाँ हाम्रो 8 हुन्छ, 8 sine square theta plus 2 cos square 2 theta छ। एकछिन है, यहाँ हामी यसलाई मेट्ने अहिले यसको काम आवश्यकता छैन। त के हुन्छ यहाँ सिम्पली हामीले खालि जस्ट जेनरल फर्मुलाहरू जुन युज गर्दैछौँ नि त्यही फर्मुला मात्रै युज गर्ने। अब यहाँ के हुन्छ, 2 प्लस छ त कस स्क्वायर 2 थिटा छ, प्लस भए पनि हामी के लेख्छौँ 1 minus 2 sine square theta, 1 minus 2 sine square थिटाको whole square minus 1 है। अब यसलाई हामी लेख्छौँ 1 by 8 3 minus 4 plus 8 sine square theta plus 2 छ। अब यसलाई पर्फेक्ट स्क्वायर गरौँ, a square minus 2 ab plus b square है। यति गऱ्यौँ भने अब हाम्रो हुन्छ 1 by 8 minus 1 3 minus 4 भनेको minus 1 plus 8 sine square theta plus 2 minus 8 sine square theta plus 4 2 जा 8 sine 4 theta minus 1, यति छ। अब हामीले के गर्न सक्छौँ, 1 बाई 8। अब यहाँसम्म हामीले कहीँ केही गरेको छुइनँ, एकपल्ट फेरि सर भनिदिन्छु कहाँ कहाँ के के को युज भएको छ। त्यति धेरै यस्तो क्वेसनहरूमा टाइम पनि खपत गर्ने होइन है। अब माइनस 1 माइनस 1 र प्लस 2 तिनटै हाम्रो के हुन्छ, काटिन्छ। 8 साइन स्क्वायर थिटा माइनस यो पनि क्यान्सल हुन्छ, के हुन्छ 8 साइन 4 थिटा, 8 8 कट्छ, हाम्रो हुन्छ साइन 4 थिटा है। एलएचएस फेरि बिर्सिने होइन, आरएचएस हो कि एलएचएसबाट गर्दैछौँ। अब यहाँ हामीले गरेको के के छौँ त्यो एकपल्ट हेरौँ है। सबभन्दा पहिला 2 एङ्गल, हाम्रो यहाँ 1 एङ्गल दिएको छ त 2 एङ्गललाई हामीले 1 एङ्गलमा चेन्ज गऱ्यौँ। यहाँ माइनस छ, त्यही माइनसको कारणले यो वाला फर्मुला हाम्रो युज भयो।
अनि फोर एङ्गल छ, फोर एङ्गललाई टू एङ्गलमा चेन्ज गऱ्यौँ। यहाँ प्लस छ, त्यसैले हाम्रो प्लसवाला फर्मुला लाग्यो। यो त सिङ्गल एङ्गल छ। अब यसलाई हामीले बेसिक अल्जेब्रिक क्यालकुलेसन यहाँ गरेको छौँ। अब कस स्क्वायर टू थिटालाई सिङ्गल एङ्गल बनाउने कोसिस गऱ्यौँ। अब सर यहाँ त प्लस छ, प्लस छ भने यहाँ साइन कस स्क्वायरवाला फर्मुला युज हुन्छ भन्नुभएको छ। कस स्क्वायरवाला गर्दा पनि सेम कुरा हो, कसलाई फेरि साइनमा चेन्ज गर्नुपर्ने हुन्छ। तर हाम्रो यहाँ सब कुरा साइनमा आइरहेको छ भने यहाँ साइन प्रुफ पनि गर्न दिएको छ, त्यही भएर हामीले के गरेको छौँ, साइनमै राख्ने कोसिस गरेको छौँ। सो अब यसलाई पनि सिम्पल अल्जेब्रिक क्यालकुलेसन गरेर हाम्रो आरएचएस प्रुफ भएको छ। हामीले यस्तो क्वेसनमा सिम्पली एलएचएस लिएर गर्न सक्छौँ। कस फोर थिटाको whole square plus sine four थिटाको whole square है। अब हामीले यसलाई दुईटा फर्मुला जस्तै हामीसँग छ, ए स्क्वायर प्लस बी स्क्वायरलाई हामीले a plus b whole square minus 2ab र ए माइनस बीको होल स्क्वायर प्लस 2ab गर्न सक्छौँ। हामीले गर्ने के त, हामी प्लस 2ab वाला गर्छौँ, किनभने लास्टमा प्लस साइन फोर टू थिटा छ। त हामी के गर्छौँ, ए प्लस बीको होल स्क्वायर है, a square plus b square छ भने ए प्लस बीको होल स्क्वायर माइनस 2ab। र यहाँ हामीले 8ले मल्टिप्लाई र 8ले डिभाइड गर्छौँ, किनभने 2को पावर 4 हुनुपर्छ क्या। 2को पावर 4 हुनको लागि 16, त 2लाई 16 बनाउन हामीले 8ले मल्टिप्लाई डिभाइड गर्न सक्छौँ। अब यसलाई हामी के गर्ने, यसलाई सिम्पली हामीले केमा चेन्ज गर्दा बेटर हुन्छ। यहाँ हाम्रो के छ, माइनस छ, ठिक छ, माइनस छ, यहाँ बिचमा माइनस छ साइन स्क्वायर टू थिटा। त यसलाई पनि हामीले के गर्ने कोसिस गर्छौँ भन्दाखेरि माइनसमा चेन्ज गर्ने कोसिस गर्छौँ सुरुमा। अब यसलाई हामी के गर्ने, कस स्क्वायर थिटा र फेरि स्क्वायरिङ गऱ्यौँ भने फेरि त्यही फर्ममा हुन्छ, कस स्क्वायरको स्क्वायर प्लस साइन स्क्वायर थिटाको स्क्वायर भयो यो, अनि होलको हाम्रो स्क्वायर छ माइनस, यसलाई हामी गर्न सक्छौँ sine two theta, sorry sine two थिटाको power 4 1/8। यहाँसम्म हाम्रो सबै कुरा क्लियर छ। लास्टको पोर्सन हाम्रो भइसक्यो। अब हामीले यतिलाई 1 माइनस साइन स्क्वायर टू थिटाको फर्ममा चेन्ज गर्ने कोसिस गर्नुपर्ने हुन्छ। अब दुइटै स्क्वायर छ भने यसलाई हामी ए प्लस बी को होल स्क्वायर माइनस 2ab को होल स्क्वायर गर्न सक्छौँ, या फेरि a minus b whole square plus 2ab गर्न सक्छौँ। दुइटै तरिकाबाट गर्दा पनि हुन्छ। जस्तै cos square theta plus a plus b को whole square minus 2ab minus 1/8 sine 2 theta हाम्रो छँदैछ। अब सिम्पली अर्को हाम्रो के हुन्छ, यो 1 भयो, 1 minus 2 sine square theta cos square थिटाको whole square minus 1/8 sine 4 2 theta। अब यो त simply sine square 2 theta बन्छ, फेरि हाम्रो यहाँ स्क्वायर छ त एकपल्ट स्क्वायरिङ गरिदिउँ, a square minus 2ab plus b square minus 1/8 sine 4 2 theta। यहाँसम्म यो त हाम्रो छँदैछ। अब हामीले यताकोलाई पनि सिम्पली चेन्ज गर्ने कोसिस गर्नुपर्ने हुन्छ। यसलाई चेन्ज गर्न हामी के गर्छौँ भन्दाखेरि यताको लास्टको त हाम्रो ठिक छ माइनस 1/8 है, यहाँ बुझ्नुपर्ने हुन्छ माइनस 1/8 sine 4 2 theta। त्यसै गरी सुरुकोलाई हामी अलिकति क्यालकुलेट गरौँ। Sine 4 cos 4 theta छ, 1 1 प्लस 2 2 जा 4 भनेपछि minus sine square 2 theta। यो साइन स्क्वायर 2 थिटा भयो, यसलाई हामी लेख्न सक्छौँ 1 minus 4 sine 4 theta cos 4 theta है, 1 minus sine 4 theta cos 4 theta plus sine square 2 theta। यहाँ हामीलाई minus sine square 2 theta चाहिएको छ, यहाँ हाम्रो plus sine square 2 theta छ। त त्यही भएर त्यति धेरै अब यसमा आत्तिनु पर्दैन हामीले। सिम्पली हामी के लेख्छौँ भन्दाखेरि 4 sine 4 theta cos 4 theta छ है, यहाँ पनि हाम्रो sine 4 theta cos 4 theta छ भने यसलाई minus sine square 2 theta, एकछिन 1 minus sine square 2 theta plus 4 sine 4 theta cos 4 theta। त यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि 1 minus sine square 2 theta, 4 छ भने 4लाई 16 बनायौँ भने मुनि पनि 4 आउँछ, भनेपछि यहाँ हाम्रो हुन्छ 4, यहाँ हुन्छ sine 4 2 theta minus 1 by 8 sine 4 2 theta। यसलाई सिम्पली हामी गर्न सक्छौँ 1 minus sine square 2 theta, यो दुइटैलाई एलसिएम लियौँ भने यो हुन्छ हाम्रो plus 1 by 8 sine 4 2 theta। यसरी हाम्रो आरएचएस सिम्पली प्रुभड हुन्छ। र यस्तो टाइपको क्वेसनहरूमा के छ भन्दाखेरि, एकछिन स्क्रिनमा एपियर भएको छ, यस्तो टाइपको क्वेसनहरूमा के छ भन्दाखेरि सानोतिनो दुई तिनवटा कुरा छ जसलाई हामीले नेग्लेक्ट नगरिकन गर्नुपर्छ। जस्तै सबभन्दा फर्स्ट कुरा के छ, यहाँ हाम्रो छ प्लस, यहाँ हामीले के गर्यौँ प्लस गरेर यहाँ माइनस गरिदिउँ है, गर्दै गर्दै गयौँ। यसलाई अर्को तरिकाले के पनि गर्न सकिन्छ भने यहाँ हामीले माइनस हालेर यहाँ प्लस गऱ्यौँ भने एकैपल्ट हुन्छ, त्यो तरिका पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ हामीले के गर्थ्यौँ, यो स्टेपको कुरा हुँदैछ, cos 4 theta minus sine 4 theta plus 2 sine 4 theta cos 4 theta। त यो हाम्रो डाइरेक्ट के हुन्थ्यो 1 बाई 8 साइन यो स्क्वायर हुन्थ्यो 4 2 थिटा। अनि अब यसलाई माइनसवाला छ भने यसलाई पनि फेरि हामीले पर्फेक्ट स्क्वायर गरेर यहाँ माइनस हुन्थ्यो, माइनस भएपछि यता प्लस हुन्थ्यो, गर्दै गर्दै सिम्पली हामीले गर्न सक्थ्यौँ, एउटै कुरा हुन्थ्यो है। सो दुइटै मध्ये जुन तरिका इजी लाग्छ त्यो तरिकाबाट हामीले यसलाई सिम्पली गर्न सक्छौँ। ओके, ल अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा हाम्रो हिन्ट्स के छ, एलएचएस, यो म हिन्ट्स दिँदैछु। यहाँ हाम्रो दुइटैको फर्मुला पनि लेखिएको छ, है फर्मुला हेर्न सकिन्छ। जस्तै cos 5 theta छ भने cos 3 theta plus 2 theta लेख्न सक्छौँ, cos a plus b लेख्न सक्छौँ। cos a plus b भनेको cos a cos b minus sin a sin b। त अब cos 3 थीटालाई हामीले चेन्ज गर्छौँ। cos 3 theta भनेको के हो, 4 cos cube theta minus 3 cos theta into cos 2 theta। सबलाई हामीले साइनको टर्ममा चेन्ज गर्छौँ। ए cos दिएको छ भने यहाँ हामीले लेख्छौँ 2 cos square theta minus 1, किनभने सबलाई cosको फर्ममा भनेको छ नि त, सबलाई त्यसरी गर्ने। माइनस साइन 3 थीटा छ भने 3 sine theta minus 4 sine cube theta है, र यस साइन 2 थीटा भनेको 2 sine theta into cos theta। अब हामीले सबलाई मल्टिप्लाईहरू गर्दै गयौँ भने सबै टर्म आउँछ र कहीँ कहीँ साइन स्क्वायर थीटा आउँछ। साइन स्क्वायर थीटालाई पनि हामीले 1 माइनस कस स्क्वायर भनेर थीटा भनेर चेन्ज गर्न सक्छौँ र यसरी गऱ्यौँ भने चाहिँ सिम्पली सबै हाम्रो इजिली भइ नै हाल्छ है। यो क्वेसन एकदम सिम्पल छ, यो क्वेसन हामीले सिम्पली गर्न सक्छौँ। त्यसपछि हाम्रो साइन 5 थीटा छ, सेम टु सेम मेथडबाट गर्ने। अनि त्यसपछि अर्को पार्टमा हामी जिएफ नम्बरसम्म हाम्रो कम्प्लिट भइसक्यो। अर्को पार्टमा हामी जी नम्बरदेखि गर्छौँ र जी नम्बरमा अलिक नयाँ कन्सेप्ट छ। त्यसपछि हामी सिम्पली अगाडि बढ्दै बढ्दै सब क्वेसनहरू गर्न सक्छौँ इजिली है। ल, यति भन्दै आजको हाम्रो यो पोर्सन यहीँ कम्प्लिट हुन्छ। अर्को भिडियोमा फेरि हामी अर्को पोर्सन लिएर आउनेछौँ। यदि तपाईँहरूलाई भिडियो राम्रो लागिरहेको छ भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। धन्यवाद।